Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष केपी शर्मा ओलीले इतिहासकै बलिया प्रधानमन्त्री सजिलै बनेका होइनन्। उनले निकै राजनीतिक आरोह अवरोह पार गरे। आफ्ना समकालीनदेखि सिनियरहरूलाई उछिन्दै आजको अवस्थामा आइपुगेका हुन्। त्यसका लागि उनले पटक पटक राजनीतिक चातुर्यता देखाएका छन्। ओलीभन्दा अगाडि तत्कालीन नेकपा मालेका महासचिव बनेका सीपी मैनाली सानो दल माले खोलेर खुम्चिएका छन्। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको रहस्यमय दुर्घटनामा निधन भयो। महासचिव बनिसकेका माधव कुमार नेपाल र अध्यक्ष बनिसकेका झलनाथ खनाल वरिष्ठ नेतामा झरेका छन्। तर ओलीले 10 वर्ष जनयुद्ध लडेका पुष्पकमल दाहाल प्रचण्डलाई समेत सहमत गराएर नेकपाको अध्यक्ष बने। दुई तिहाई सरकारको प्रधानमन्त्री बन्न सफल भए। नेकपा एमालेमा हुँदा ओली 9 महिने सरकारको गृहमन्त्री बने। त्यसले उनको राजनीतिक उचाइ बढ्यो। भारतसँग भएको महाकाली सन्धिलाई संसदबाट 2053 सालमा पारित गर्ने समयमा उनले महत्त्वपूर्ण भूमिका निभाए। एमाले विभाजनको मूल्य चुकाएर भए पनि सन्धि संसदबाट पारित गराउन ओलीले मुख्य भूमिका निभाएका थिए। उक्त घटनापछि उनलाई नेपाली नेताहरूमध्ये भारतको सबैभन्दा नजिकको मित्र बनायो। ओलीले तत्कालीन नेकपा एमालेको अध्यक्ष बन्दा वामदेव गौतमलाई साथमा ल्याउन सके। एमाले विभाजन हुँदा ओली र वामदेव गौतम बीच नै मुख्य विवाद भएको थियो। तर पछि गौतम एमालेमा आएपछि निकटता बढ्यो। ओलीलाई अध्यक्ष बनाउन गौतमले नै मुख्य भूमिका निभाएका थिए। उनलाई महत्त्वपूर्ण जिम्मेवारी दिने आश्वासन समेत दिएका थिए। गौतम उपाध्यक्षमा विजयी भए। त्यतिबेला झलनाथ खनाल पक्षको मत निर्णायक भयो। मध्यरातमा खनाललाई आफ्नो पक्षमा पार्न ओली सहमत भएका थिए। त्यसका लागि पनि खनाललाई आश्वासन दिएको थियो, जुन पुरा नगरेपछि खनाल ओलीसँग छिडिए। संसदीय चुनावमा गौतम बर्दियाबाट पराजित भए। उनले आफूलाई ओलीकै मान्छेहरूले हराएको खुलेरै बोले, ठुलो धोका भयो भनी चिडिए। गौतम त्यसपछि अर्का अध्यक्ष प्रचण्डसँग नजिकिए। ओलीलाई अप्ठ्यारोमा पारिरहे। नेकपा एकीकरणको पहल चुनाव अगावै भइसकेको थियो। चुनाव लगत्तै एकता हुँदा ओली र प्रचण्डबीच आधा आधा कार्यकाल सरकार चलाउने भित्री सहमति भएको थियो। ओलीले 2.5 वर्षसम्म प्रधानमन्त्री पद प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने आश्वासन दिएका थिए। तर 2 वर्ष सरकार चलाएपछि ओली मुडिन थाले। प्रचण्ड अप्ठ्यारोमा परे। पार्टीमा खासै अधिकार नभएको अध्यक्ष बनाइएका प्रचण्डले चुनौती दिन थाले। त्यसपछि फेरि ओलीले थामथुम पारे। माधव नेपालले ओलीलाई चुनौती दिन थाले। त्यसको झोकमा उनलाई झलनाथ खनाल पछिको वरीयतामा धकेलिदिए। यद्यपि शक्तिका हिसाबले नेपाललाई खनालभन्दा अझै बलिया छन्। बालुवाटार जग्गा काण्डमा माधव नेपाललाई अप्ठ्यारोमा पारियो। यसलाई उनका निकटस्थले राजनीतिक तुरुपका रूपमा बुझ्दै आएका छन्। कोरोना रोकथामका लागि लकडाउन सुरु भएको एक महिनामा ओलीको राजीनामा मागियो। पार्टी सचिवालयमा ओली अल्पमतमा परे। उनले वामदेव गौतमलाई अहिलेलाई राष्ट्रिय सभामा लाने र भविष्यमा प्रधानमन्त्री बनाउने तुरुप फेरि फ्याँके, आश्वासन दिए। त्यसका लागि संसदीय सिट खाली गराएर भए पनि चुनाव लडाउने सम्मको प्रस्ताव गरे। गौतम दङ्ग परे। नेकपामा ओलीकै पल्ला भारी भयो। तर गौतमले आश्वासन मात्र पाए, पुरा हुन भएन। नेकपाभित्र फेरि ओली हटाउने अभियान चल्यो। त्यसलाई निस्तेज पार्ने ओलीले अनेकौं अस्त्र चलाउन थाले। परिस्थितिलाई अस्त्र मोड्न थाले। उनले राष्ट्रवादको मुद्दालाई फेरि उठान गरे। कालापानी, लिम्पुवाधुरा र लिपुलेख सहितको भूभागलाई समावेश गरी नयाँ नक्सा जारी गर्ने भूमिका खेले। नक्सा त बन्यो, तर फिर्ता गर्नेतर्फ कुनै पहल भएन। बरु ओलीले फेरि अर्को तुरुप हाने। भारतमा रहेका भन्दै आएको राम जन्मभूमि अयोध्या नेपालमै पर्ने अभिव्यक्ति दिए। नेपाली काङ्ग्रेसले मात्र नभई नेकपाभित्रका उनका विरोधीले यसलाई कालापानी फिर्ता गर्ने पहल छाडी ध्यान मोड्न खोजेको भने। ओली विरुद्ध अध्यक्ष प्रचण्ड, वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम सहितका सचिवालयका सदस्य 6 जना एकजुट भए। प्रचण्डले ओलीको राजीनामा नै मागे, तर ओलीले एकपछि अर्को नेतालाई भेटेर आश्वासन दिएर मिलाउन खोजे। आश्वासन पाउनेमा सचिवालयका अधिकांश नेताहरू थिए। प्रचण्डले महाधिवेशन मङ्सिरमा गरेर अध्यक्ष बनाउन सहयोग गर्ने आश्वासन पाए। माधव नेपालले तेस्रो वरीयताको अध्यक्षदेखि सरकार सञ्चालनको संयन्त्रको निर्देशक पाउने आश्वासन पाए। वामदेव गौतमले राष्ट्रिय सभामा लगेर सरकारमा सहभागी गराउनेदेखि भविष्यमा प्रधानमन्त्री बन्न सहयोग गर्ने आश्वासन पाए। झलनाथले पनि आश्वासन पाए, तर एकपटक कसैले पनि आश्वासन पत्याएनन्। लिखित रूपमा प्रस्ताव ल्याएर पार्टी बैठकबाट अनुमोदन गर्नुपर्ने भने। यसरी एकपछि अर्को राजनीतिक तुरुप र आश्वासन दिँदै अल्मलाउँदै आएका ओलीलाई यसपटक भने चुनौती बढेको छ। उनको प्रधानमन्त्री र अध्यक्ष पद नै धरापमा छ। यो सङ्कटलाई उनले कुन अस्त्रले विफल बनाउँछन् या असफल हुन्छन् प्रतीक्षाको विषय छ। ओलीको उधारो आश्वासनहरूले विगतमा विरोधीलाई समेत आकर्षित गर्यो, तर अहिले ती आश्वासन नै भारी पर्यो। उनले आश्वासन मात्र दिने पुरा नगर्ने भन्दै पत्याउन छाडे। त्यसैले नेकपाभित्र उनको आश्वासन होइन, लिखित सहमति खोज्न थालेका छन् नेताहरू, त्यो पनि पार्टीबाट निर्णय गराएर।